राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि पक्राउ परेका छन्। जिल्ला अदालत काठमाडौँले लामिछानेलाई प्रहरीको जिम्मा लगाउन आदेश दिएसँगै उनी फेरि प्रहरी नियन्त्रणमा परेका हुन्। जिल्ला अदालत काठमाडौँमा आइतबार बयान भए पनि थुनछेक बहस नभएकोले लामिछानेलाई हिरासतमा पठाइएको हो। आइतबार बिहान आफै जिल्ला अदालत काठमाडौँमा उपस्थित भएका लामिछानेको अदालतमा बयान सकिएपछि न्यायाधीशले उनलाई प्रहरीको जिम्मा लगाउन आदेश दिएका थिए। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीले लामिछानेलाई प्रहरीको जिम्मा लगाउन आदेश दिएका हुन्। अदालतको आदेशसँगै लामिछानेलाई जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा लगिएको छ। अब लामिछानेलाई प्रहरीले नै सोमबार जिल्ला अदालतमा उपस्थित गराउनेछ। आइतबार लामिछानेको बयान सकिए पनि सरकारी वकिलले समय माग गरेपछि थुनछेक बहस भने हुन सकेन। लामिछानेले आफू अदालत हाजिर भएकोले परिवारको जिम्मा लगाउन आग्रह गरेका थिए। उनका वकिलहरूले पनि परिवार वा वकिलको जिम्मामा छाड्न भनेका थिए, तर न्यायाधीशले प्रहरीको जिम्मा लगाउने आदेश दिएका हुन्। जिल्ला न्यायाधीशले प्रहरीको जिम्मा लगाउने आदेश दिएपछि लामिछानेले श्रीमानको आदेश स्वीकार गर्छु भनेका थिए। थुनछेक बहस नहुँदाको अवस्थामा प्राय आरोपीलाई प्रहरीलाई नै जिम्मा लगाउने गरिन्छ। रासोपा सभापति लामिछानेलाई सूर्यदर्शन सहकारी पोखराको मुद्दामा जिल्ला अदालत कास्कीले यसअघि 65 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। जिल्ला अदालत कास्कीको आदेशपछि रिहा भएका लामिछाने गत शुक्रबार नै जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने भनिए पनि उनी आइतबार मात्रै अदालत पुगेका थिए। अब सोमबार लामिछानेको मुद्दाका विषयमा थुनछेक बहस हुनेछ। थुनछेक बहसपछि उनलाई रिहा गर्ने या पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने कुराको आदेश आउनेछ। यसअघि लामिछाने सूर्यदर्शन सहकारी मुद्दामा कास्की प्रहरी हिरासतमा 84 दिन बसेका थिए। काठमाडौँ जिल्ला अदालतमा भने कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको बचत दुरुपयोग आरोपमा लामिछाने सहित 39 जना विरुद्ध 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपियाँ बिगो कायम गर्न माग गर्दै मुद्दा दर्ता भएको थियो। सोही मुद्दामा लामिछानेले आइतबार बयान दिएका हुन्।